ल, हाम्रो यो दोस्रो सेसनमा सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। अब हामी यो दोस्रो सेसनमा चाहिँ क्रम विकासका सिद्धान्तहरूको बारेमा अध्ययन गर्छौँ। क्रम विकासका सिद्धान्तहरूको बारेमा दुईजना व्यक्तिहरूले चाहिँ अलि बढी अध्ययन गर्नुभएको छ र तिनै अध्ययनहरूलाई चाहिँ हामीले यहाँ पस्कन्छौँ। त्यसमध्ये पहिलो सिद्धान्त छ लामार्क। यो लेमार्कले दिएको सिद्धान्तको बारेमा हामी अध्ययन गर्छौँ। लेमार्कको नाम चाहिँ के हो भन्दाखेरि जिन बाप्टिस्ट लेमार्क। लेमार्कको मेन नाम चाहिँ के रहेछ? जिन बाप्टिस्ट लेमार्क है। यी चाहिँ फ्रान्सका वैज्ञानिक रहेछन्, सम्झिनु होला है, फेरि फ्रान्सका वैज्ञानिक रहेछन् है। यो जिन बाप्टिस्ट लेमार्क चाहिँ कहाँका? फ्रान्सका वैज्ञानिक रहेछन्। उनको सबैभन्दा पहिले सन् 1809मा क्रम विकास सम्बन्धी सिद्धान्त के गरेका रहेछन्? प्रस्तुत गरेका रहेछन्। भनेपछि क्रम विकास सम्बन्धी सिद्धान्त कहिले दिएका रहेछन् भन्दाखेरि लामार्कले 1809मा दिएका रहेछन्। उनको सिद्धान्तहरूलाई चाहिँ निम्न बुँदाहरूमा चाहिँ हामीले के गर्न सकिन्छ? एक्सप्लेन गर्न सकिन्छ। यहाँबाट आउन सकिने क्वेसन भनेको चाहिँ अब लेमार्कको नाम त अब लेमार्क देखेपछि जसरी नै हान्न सकिहालिन्छ, जिन बाप्टिस्ट लेमार्क हो। अनि उन चाहिँ फ्रान्सका वैज्ञानिक हो र उनले चाहिँ 1809मा चाहिँ क्रम विकास सम्बन्धी सिद्धान्त के गरेका रहेछन्? प्रस्तुत गरेका रहेछन्। एउटा 1809 सम्झिनुहोस्, अर्को चाहिँ फ्रान्सका वैज्ञानिक भन्ने चाहिँ सम्झिनु होला। अब उनका सिद्धान्तहरू चाहिँ बुँदागत रूपमा तिनवटा सिद्धान्तहरू चाहिँ उनले दिएका छन्। पहिलो सिद्धान्त के दिएका छन्, भोलि चाहिँ सोध्न सक्छ तलका मध्ये कुन चाहिँ लेमार्कको सिद्धान्त होइन, कुन चाहिँ लेमार्कको सिद्धान्त हो भन्ने कुरामा यी सोध्न सक्ने भएको कारणले गर्दा यो पनि अलिकति इम्पोर्टेन्ट मानिन्छ इक्जामको दृष्टिकोणबाट। जीवमाथि वातावरणको प्रभाव पर्छ भन्ने चाहिँ एउटा सिद्धान्त दिएका रहेछन्। एउटा के रहेछ? जीवमाथि चाहिँ वातावरणको के गर्छ? प्रभाव पर्छ। सम्झिनु भयो नि, जीवमाथि के को प्रभाव पर्छ? वातावरणको प्रभाव पर्छ। दोस्रो सिद्धान्त के छ भन्दाखेरि चाहिँ यिनको जीवहरूका शरीरको अङ्ग व्यवहारमा ल्याउनु र नल्याउनु, शरीरको अङ्ग व्यवहारमा ल्याउनु र नल्याउनुले तिनीहरूको शरीरको रूपरेखामा परिवर्तन ल्याउँछ भने। र अर्को चाहिँ के छ भन्दाखेरि कुनै एक पुस्ताका जीवमा आर्जित भएको गुण वा परिवर्तन अर्को पुस्ताको सन्तानमा सर्दै जान्छ भन्ने कुरा चाहिँ यहाँ एक्सप्लेन गरेका छन्। पहिलो के? जीवमाथि वातावरणको प्रभाव पर्छ। दोस्रो भनेको के हो भन्दाखेरि शरीरको अङ्ग चाहिँ प्रयोगमा ल्याएको छ भने विकसित हुन्छ र प्रयोगमा ल्याएको छैन भने विकसित हुँदैन। पहिलो जीवमाथि वातावरणीय प्रभाव, दोस्रो शरीरको अङ्ग प्रयोगमा ल्यायो भने विकसित हुन्छ भने शरीरको अङ्ग प्रयोगमा ल्याएन भने विकसित हुँदैन भन्ने कुरा आयो भने, त्यस्तै तेस्रो चाहिँ कुनै पनि एउटा जीवमा चाहिँ आर्जित भएको गुण, आर्जित भएको भनेको उत्परिवर्तनबाट आर्जित भएको भनौँ है, अझ आर्जित भएको गुण चाहिँ अरू सन्ततिहरूमा पनि सर्दै जान्छ भन्ने कुरा चाहिँ यिनले गरेका छन्। अब कति कुराहरू यिनले गरेका ठिक होलान् भने कति कुराहरू यिनले गरेका आलोचनाका रूपमा रहेका छन्। ती आलोचनामा हामीले पछि अध्ययन गरौँला। अब सुरुमा चाहिँ म गएँ जीवमाथि वातावरणको प्रभाव पर्छ। क नम्बरमा सजीवहरूको आफ्नो शरीरका गुणहरू परिवर्तन हुन्छ अरे। शरीरहरूको शरीरका गुणहरू के हुन्छ? परिवर्तन हुन्छ। तर कुन बेला भन्दाखेरि शरीरको बनोटमा रूपान्तरण ल्याउँछ। यसरी क्रमशः शारीरिक बनोटमा रूपान्तरण हुँदै जाँदा नयाँ सजीवको उत्पत्ति हुन्छ। उदाहरणका लागि हिमालमा बस्ने चौरी गाईको शरीर बाक्लो र राम्रो रौँले ढाकिएको हुन्छ, जसले गर्दा चिसोबाट बचाउँछ। भनेको जीवबाट वातावरणको प्रभाव पर्छ भनेको के हो भन्दाखेरि कुनै पनि जीवलाई उक्त भौगोलिक वातावरणमा बाँच्नको लागि उसले आफूलाई त्यही अनुसार के गर्नुपर्छ? प्रस्तुत गर्न सक्नुपर्छ। भनेको चौरी गाई यो त एउटा गाईकै प्रजाति हो नि, तर तिनै गाईहरू पहाड र तराई क्षेत्रमा लामा रौँ भएका हुँदैनन्, तर के हुन्छ? त्यही गाई चाहिँ के हुन्छ भन्दाखेरि हिमाली क्षेत्रमा गयो भने चाहिँ के हुन्छ भन्दाखेरि उसले आफूलाई चिसोबाट जोगाउन चाहिँ के गरेको हुन्छ? उसको शरीरमा रौँहरूको डेभलप गरेको हुन्छ, विकास गरेको हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि जीवहरूमा चाहिँ के परेको? वातावरणीय प्रभाव परेको। त्यहाँको चिसो वातावरण छ, चिसोबाट बच्नको लागि उसले आफ्नो शरीरमा चाहिँ रौँहरू के अरे बढायो, अनि त्यसपछि उसका सन्ततिहरूमा पनि क्रमशः चाहिँ त्यो के हुँदै गयो, विकास हुँदै गयो। त्यो चाहिँ के हो भन्दाखेरि जीवहरूमा चाहिँ वातावरणको प्रभाव हो। बुझ्नुभएको होला भन्ने मैले आशा गरेको छु। त्यस्तै चाहिँ दोस्रोमा के भनेछन् भन्दाखेरि शरीरको अङ्ग व्यवहारमा ल्याउनु र नल्याउनुले पनि तिनीहरूको शरीरको रूपमा के गर्छ अरे भन्दाखेरि परिवर्तन ल्याउँछ अरे। उनले के भनेका छन् अरे भन्दाखेरि पहिला जिराफ भन्ने जनावर सानो घाँटी भएका थिए अरे। अनि त्यो समयमा जब तिनीहरूले आफूलाई चाहिने खाना चाहिँ उनले घाँसपात खाने के अरे खाना चाहिँ जमिनमा पाउन छोडे अरे। त्यसपछि रुखका घाँसहरू खान तन्किन पर्यो अरे। तन्केर चाहिँ रुखका घाँसहरू टिप्न पर्ने हुँदाखेरि चाहिँ त्यो अङ्ग चाहिँ उसले प्रयोगमा ल्याएर घाँटी चाहिँ तन्किँदाखेरि यसरी घाँटी तन्काइरहने तन्काइरहने गर्दाखेरि के भयो अरे भन्दाखेरि त्यसको घाँटी लामो भयो भन्ने चाहिँ यिनले एउटा उदाहरण भनौँ न, त्यसको उदाहरणको रूपमा चाहिँ राखेको पाइन्छ। सजीवहरूको अङ्गको विकासमा यी अङ्गहरूको निरन्तर प्रयोगले प्रत्यक्ष असर पार्छ। बढी प्रयोगमा आउने अङ्ग बलियो र विकसित हुन्छ भने प्रयोगमा नआएका अङ्गहरू बिस्तारै हराउँदै जान्छन्। लेमार्कको अनुसार रेप्टाइल्समा पनि पर्ने छेपारा र सर्प दुवैको खुट्टा थियो अरे। ल हेर्नुहोस्, रेप्टाइल्समा चाहिँ छेपारो पनि पर्छ होइन, सर्प पनि पर्छ। रेप्टाइल भनेको घस्रिने जीवमा के, घस्रिने जीवमा चाहिँ के पर्छ, छेपारो अनि सर्प पनि दुवै पर्छ अरे। तर ती दुवैको के थियो अरे, खुट्टा थियो अरे। सर्पले खुट्टा प्रयोगमा ल्याएन भनेको छेपाराका अझै पनि खुट्टा छन्, सर्पले चाहिँ के गरेन अरे भन्दाखेरि खुट्टा प्रयोगमा ल्याएन अरे। र ती चाहिँ के हुँदै गए अरे भन्दाखेरि बिस्तारै लोप हुँदै गए अरे। तर छेपारोले खुट्टा प्रयोगमा ल्याएकाले आजसम्म पनि छेपारोको खुट्टा के छ, यो धरतीमा रहिआएको छ भन्ने कुरा चाहिँ उनले यो मार्फत चाहिँ जानकारी गराए अरे। र कुनै एक पुस्ताका जीवमा आर्जित भएको गुण वा परिवर्तन अर्को पुस्ताको सन्तानमा के हुँदै जान्छ, सर्दै जान्छ भन्ने कुरा यिनले दिएको तेस्रो थ्योरी हो। अब यिनले त्यसमा के कुरा एक्सप्लेन गरेका छन् भन्दाखेरि सजीवहरूको वरिपरि भएको वातावरणीय प्रभावले, अहिले हामीले कुरा गऱ्यौँ अमा चाहिँ सजीवहरूमा वातावरणीय प्रभाव पर्छ भनेर, त्यो प्रभावको कारणले र प्रयोगमा आएका नआएका अङ्गहरूको बनोटको रूपान्तरणबाट आर्जित गुणलाई भनेको एउटा वातावरणीय प्रभाव, यो अमा कुरा गऱ्यौँ। दोस्रो चाहिँ सजीवको अङ्ग व्यवहारमा ल्याउनु नल्याउनु, ल्याउनु चाहिँ विकसित हुन्छ, नल्याउनु चाहिँ अविकसित हुन्छ र त्यत्तिकै रहिरहन्छ पछिसम्म भन्ने कुरा। ती दुईटाले अङ्गहरूको बनोटमा आएको रूपान्तरणबाट आर्जित गुणहरूलाई जन्मोप्राप्त प्राप्त गुण भनिन्छ। भनेपछि जन्मोप्रान्त भनेको जन्मे पश्चात प्राप्त गुण चाहिँ भनिँदो रहेछ, त्यसलाई एक्वायर्ड क्यारेक्टर भनिन्छ अरे। यसरी प्राप्त गुणहरू, यसरी पछि प्राप्त भएका गुणहरू भनेको चाहिँ अङ्गहरू जुन बढी चलायो, चलाएका अङ्ग डेभलप भयो, अनि त्यो चाहिँ फेरि अर्को पुस्तामा जाँदाखेरि चाहिँ एउटाले चलायो भने त्यो पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुन्छ भन्ने चाहिँ यिनले एउटा कुरा गरेका रहेछन्। अब त्यही कुरालाई यहाँ जति एक्सप्लेन गरेँ त्यही कुरालाई एक्सप्लेन गरेको हो। यसरी प्राप्त गुणहरू एक पुस्ताबाट अर्को पुस्तामा सरेर जान्छ, एउटा पुस्ताबाट अर्को पुस्तामा के हुन्छ, ट्रान्सफर भएर जान्छ, जसले गर्दा कालान्तरमा नयाँ जीवको के हुन्छ, उत्पत्ति हुन्छ। लेमार्कका अनुसार जिराफको पुर्खा छोटो घाँटी भएको थियो, तर जमिनमा घाँसको अभाव हुँदै जाँदा अग्लो अग्लो रुखको पात खान थाल्यो। यसको लागि घाँटी तन्काउँदा तन्काउँदै लामो घाँटी भएको जिराफको विकास भयो। यो क्रम निरन्तर चलिरहँदा धेरै वर्षपछि आज पाइने जिराफमा परिवर्तन भएको छ। भनेको पहिला चाहिँ साना घाँटी थियो भने अहिले चाहिँ पछि के भयो, ठुला घाँटी भएको उसमा चाहिँ परिवर्तन भयो। भनेको चाहिँ त्यो ठुला जब चाहिँ तन्किँदा तन्किँदा एउटाको घाँटी ठुलो भयो, अनि त्यसपछि त्यो चाहिँ अर्को सन्तानमा के भयो, सरेर गयो। भनेको ठुलो त्यो तन्केर ठुलो हुनु चाहिँ त्यसको अङ्ग प्रयोगमा ल्याउनुले ल्याएको प्रभाव हो लेमार्कका अनुसार भने। त्यो एउटाको ठुलो भएपछि चाहिँ त्यसले जन्माएको सन्ततिमा पनि त्यो ठुलो भेटिनु भनेको चाहिँ केले ल्याएको हो भन्दाखेरि यो आर्जित गुण वा परिवर्तन अर्को पुस्तामा सर्दै गएको चाहिँ प्रमाण हो भनेर लेमार्कले कुरा गरे। अब त्यसपछि हामी लेमार्कको आलोचनामा जान्छौँ। लेमार्कको आलोचना भनेको लेमार्कले चाहिँ हामीले यहीँ तिनवटा कुरा गऱ्यौँ। एउटा जीवमाथि वातावरणको प्रभाव पार्छ, यो चाहिँ त लगभग पार्छ भन्ने चाहिँ यसमा चाहिँ खासै त्यस्तो धेरै उनको आलोचना भएको पाइँदैन भने उनले दिएका त यिनै तिनवटा हुन्, यिनै तिनवटामा चाहिँ उनको आलोचना हुनु पर्यो, हो कि? आलोचना भनेको उनका क्रिटिसिजमहरू, यी कुराहरू कतिका ठिक छन् कतिका बेठिक छन् उनले भनेका त्यही कुरा हो।
अब उनले यो शरीरको अङ्ग व्यवहारमा ल्याउनु नल्याउनुले चाहिँ तिनीहरूको शरीरको रूपरेखामा परिवर्तन ल्याउँछ भनेर एउटा कुरा गरे। अब यो कतिको पोसिबिलिटी हो, कतिको हो होइन भन्ने कुरा चाहिँ के हो छ भन्दाखेरि, जस्तो तपाईँ हाम्रा आँखाहरू छन् नि, यी हाम्रा आँखाहरू छन् नि, आँखा भनेको कति प्रयोगमा आउँछ ल हेर्नुहोस् त, कति उत्पादै प्रयोगमा आउने भनेको आँखा हो एक हिसाबले। तर जब बुढेसकाल हुँदै जान्छ मान्छेको आँखा चाहिँ, अब यिनले के भनेछन् भन्दाखेरि तिनीहरूको यो चाहिँ के हुन्छ भन्दाखेरि बिस्तारै ती चाहिँ प्रयोगमा आउने अङ्गहरू चाहिँ बलियो र विकसित हुन्छ भने प्रयोगमा नआएका अङ्गहरू बिस्तारै हराउँछ भने। हाम्रो आँखा त प्रयोगमा आएका हुने नि, ती त विकसित हुनुपर्ने, बलियो हुनुपर्ने, तर बुढेसकालमा जाँदाखेरि मान्छे आँखा नदेख्ने हुन्छ नि। यो भनेको के हो भन्दाखेरि ए यिनले भनेको यो कुरा के रहेछ, एक हिसाबले गलत रहेछ है भनेर चाहिँ एउटा आलोचना चाहिँ यिनको यो पोइन्टमा आएको पाइन्छ। त्यस्तै चाहिँ तपाईँको यो कुनै एक पुस्ताको जीवमा आर्जित भएको गुण वा परिवर्तन अर्को पुस्ताका सन्तानमा पनि के भन्यो, सर्दै जान्छ भन्यो। तर एउटा के वैज्ञानिकको मैले अहिले एक्ज्याक्ट नाम बिर्सिएँ, ती वैज्ञानिकले एउटा मुसामा एक्सपेरिमेन्ट गरेका छन्। मुसाका 35वटा जेनेरेसनमा चाहिँ प्रत्येक जेनेरेसनमा मुसा जन्मिने बित्तिकै उनको पुच्छर काटिदिएका छन्, तर 36औं जेनेरेसनमा हेर्दा पनि मुसा चाहिँ पुच्छर काटिएको मुसा अथवा पुच्छर नभएको मुसा चाहिँ जन्मिएको छैन भन्ने चाहिँ एउटा फेला परेको कारणले गर्दा यो गुण पनि तिनको चाहिँ के छैन, उपयुक्त छैन है भन्ने कुरा चाहिँ प्रमाणित अथवा आलोचनाको दृष्टिमा गएको छ। यहाँ मैले त्यही लेखेको छु होइन, क्रम विकासको क्रममा लेमार्कको सिद्धान्तमा गरिएका आलोचनाहरू निम्नानुसार छन्। यहाँ नबुझिन्छ कि भने मैले उतैबाट एक्सप्लेन गरेको। शरीरको अङ्ग व्यवहारमा ल्याउनु नल्याउनुले शरीरको रूपरेखा परिवर्तन हुने कुरा चाहिँ प्रयोगात्मक रूपमा उल्लेख गरेको पाइँदैन। अब उनले त्यो प्रयोगात्मक रूपमा उल्लेख गरेनन्, नगरिसकेपछि पछि गरेका प्रयोगहरूले चाहिँ त्यसलाई के देखायो भन्दाखेरि झुटो जस्तो देखायो, नहुने जस्तो देखायो। त्यो कारणले गर्दा जस्तो प्रयोगमा ल्याउनु नल्याउनु भनेपछि त हाम्रो आँखा प्रयोगमा ल्याइरहेको हुन्छ, त्यो विकसित हुनुपर्ने, झन् बुढेसकालमा तेजिलो र टाढो हुनुपर्ने, त्यो हुन सकेन नि त। त्यो एउटा छ। जीवहरूको चाहना अनुसार नयाँ नयाँ अङ्गहरू निर्माण हुन्छ भन्ने भनाइ पनि प्रमाणित भएको पाइँदैन। उनले त्यहाँ के भनेका छन् भन्दाखेरि जीवले चाहिँ कुनै अङ्ग चाहिँ एकदम बढी विकसित गरे, मजाले युज गर्यो भने चाहिँ त नयाँ के अरे अर्को पुस्तामा जाँदा चाहिँ त्यस्तै अङ्ग, त्यो अङ्ग बढी युजफुल भएको। अब जस्तो मैले माइन्ड बढी चलाएँ भने मेरो पछिल्लो जेनेरेसनमा आउनेले चाहिँ माइन्ड बढी चलाउने निस्किनु पर्ने होइन, त्यस्तो कुराहरू पनि के छैन अरे भन्दाखेरि यो प्रमाणित भएको छैन अरे। विकास क्रममा कुनै जीवमा ज्यादै ठुलो वा सानो लक्षण देखा परेको पाइँदैन भनेको चाहिँ विकास क्रममा चाहिँ त्यस्तो कुनै पनि ठुलो र सानो लक्षण देखा परेको पाइँदैन भनेको त्यही मुसाका पुच्छर काटेको कुरा अरे नि। मैले मुसाको पुच्छर काटेपछि 35औं जेनेरेसनपछि 36औं जेनेरेसनसम्म पनि उनले सके जतिसम्म भ्याएका जति सबै जेनेरेसनमा गर्दा पनि त्यो केही चेन्जै आएन, जस्ता तस्तै ऊ आइरह्यो अरे। दर्जनौँ पुस्तासम्म पनि मुसा, यहीँ त्यो कुरा उल्लेख गरेको रहेछ। दर्जनौँ पुस्तासम्म पनि मुसाको पुच्छर काट्दा पुच्छर काटेको मुसाबाट जन्मेको सन्तति सामान्य मुसा जस्तै पुच्छर भएको मुसा जन्मेको पाइयो भनेको चाहिँ यो 35 पटकसम्म गरेको थिए है। यो लेमार्कको जन्म चाहिँ हाम्रो निशा पौडेलजीले सोध्नु भएको रहेछ, फ्रान्समा भएको है, उनको जन्म फ्रान्समा भएको। यो सिद्धान्त चाहिँ 1909मा चाहिँ दिएको है। आवाज
1809।
हजुर हजुर,
1809 कि 1909 हो सर?
1809 हो कि जस्तो लाग्यो है। 1809मा चाहिँ उनले यो ऊ दिएका हुन् कि, मैले 1909 भने है।
हजुर, 1909 भन्नु।
यस पछाडि 9 सम्झिनुहोस् के अरे, जहाँ चाहाँ हान्न सकिन्छ। अब त्यसपछि म गएँ डार्विनको सिद्धान्त है, थ्योरी। अब डार्विनले दिएको थ्योरीमा गएँ। चार्ल्स डार्विन चाहिँ अङ्ग्रेजी वैज्ञानिक हुन्, इङ्ल्यान्डका वैज्ञानिक उनी चाहिँ। उनले सन् 1859मा, अहिले चाहिँ 9 थियो हेर्नुहोस् है, यहाँ सम्झिनु, उता चाहिँ 9 थियो, यहाँ पनि 9 नै छ, तर यसमा के छ 59 छ, मा जातिको उत्पत्ति ओरिजिन अफ स्पेसिस नाम गरेको पुस्तक प्रकाशित गरी चाहिँ यस पुस्तकमा जीव विकास सम्बन्धी निम्नलिखित अवधारणाहरू अघि सारेको पाइन्छ भन्ने कुरा चाहिँ यिनले यहाँ गरे। एकछिन है, पानी खानु पर्यो।
खानुस् खानुस्, पानी त खानु पर्यो नि।
अब यस पुस्तकमा जीव विकास सम्बन्धी विभिन्न लिखित अवधारणाहरू अघि सारेका पाइन्छन्। अब डार्विनले चाहिँ के के कुराहरू अघि सारे भन्दाखेरि एउटा अत्याधिक सन्तान उत्पादन है। अत्याधिक के हुन्छ? सन्तानोत्पादन गर्ने, इनर्मस फर्टिलिटी हुन्छ अरे। जस्तो भनेको यो भनेको के हो भन्दाखेरि मान्छेमा चाहिँ एकदम सन्तान उत्पादन गर्ने क्षमता चाहिँ अत्याधिक हुन्छ अरे, धेरै हुन्छ अरे के। मान्छे होस् जुनसुकै जनावर होस्, उसमा के हुन्छ? अत्याधिक सन्तान उत्पादन गर्ने क्षमता हुन्छ अरे। तर त्यहाँबाट चाहिँ मान्छेले अथवा जुनसुकै जनावरले, प्राणीले पनि केही मात्रामा मात्रै त्यो प्रयोगमा ल्याउँछन्, थोरै मात्रामा मात्रै के गर्छन्? सन्तान उत्पादन गर्छन् है, सबै चाहिँ प्रयोगमा ल्याउँदैनन्। बाँच्नका लागि सङ्घर्ष भन्ने कुरा गर्छ। अर्को चाहिँ यो के हो भन्दाखेरि स्ट्रगल फर एक्जिस्टेन्स भनेको चाहिँ अब जस्तो कि अब अहिले मेलम्चीमा चाहिँ त्यत्रो भयङ्कर बाढी पहिरो आयो, उनीहरू मान्छेहरू त्यहाँ के अरे बाढीले बगाउँछ भनेर कोही चाहिँ ए छतका टुप्पाहरूमा गएर बसेन, उनीहरू बाँच्नका लागि के अरे सङ्घर्ष गरे। त्यो सङ्घर्ष गर्दा चाहिँ सङ्घर्षमा बाँच्ने चाहिँ बाँच्यो, नत्र चाहिँ मेलम्चीले बगाएर लग्यो होइन। त्यस्तै चाहिँ बाँच्नका लागि सङ्घर्ष भन्ने कुरा गर्यो। त्यस्तै परिवृत्ति र वंशज भनेको यो चाहिँ त हामीले अगाडि पनि उसमा अध्ययन गरिसकेका छौँ। प्राकृतिक छनौट भनेको चाहिँ अब कुनै जीवलाई चाहिँ कुनै ठाउँ सुइटेबल हुन्छ, कुनैलाई कुनै ठाउँ सुइटेबल हुन्छ, त्यसको कुराहरू यसमा गर्छौँ भने नयाँ जातिको उत्पत्ति, त्यसपछि के हुन्छ? नयाँ जातिको उत्पत्ति हुन्छ भनेर चाहिँ उनले यी पाँचवटा लिखित अवधारणाहरू चाहिँ ओरिजिन अफ स्पेसिस 1859मा जातिको उत्पत्ति अथवा ओरिजिन अफ स्पेसिस नामक बुकबाट दिएका छन्। अब म सुरुमा गएँ अत्याधिक सन्तानोत्पादन। अब यो अत्याधिक सन्तानोत्पादन, इनर्मस फर्टिलिटी भनेको चाहिँ प्रत्येक सजीवमा चाहिँ के हुन्छ भन्दाखेरि सन्तानोत्पादन गर्ने क्षमता हुन्छ। सजीवमा सन्तान उत्पादन गर्ने के हुन्छ? क्षमता हुन्छ। जन्मेका सन्ततिहरू सबै बाँचे भने अर्को पुस्तामा पुग्दा करिब दोब्बर हुन्छ अरे। यदि जन्मेका ए भयङ्कर उनीहरू के हुन्छ भन्दाखेरि क्षमता हुन्छ होइन, तर त्यस्ता चाहिँ ती क्षमता भएका सबै सन्ततिहरू होइन जन्माए अथवा सबै सन्ततिहरू बाँचे भने अर्को पुस्तामा पुग्दा के हुन्छ? दोब्बर हुन्छ अरे। सजीवहरूको सङ्ख्या ज्यामितीय अनुपातमा वृद्धि हुँदै जान्छ अरे, भनेको जियोमेट्रिकल रेसियोको आधारमा के हुन्छ अरे भन्दाखेरि वृद्धि हुँदै जान्छ अरे। तर प्रकृतिमा सजीवहरूको सङ्ख्या त्यस्तो नभई करिब उति नै रहेको पाइन्छ भनेको चाहिँ के हो भन्दाखेरि अत्याधिक सन्तान उत्पादन भएर धेरै जन्माउने क्षमता भए तापनि त्यो मात्रामा चाहिँ सबै बाँच्ने सबै नबाँच्ने हुने कारणले गर्दा चाहिँ लगभग लगभग कन्सट्यान्ट कन्सट्यान्ट जस्तो जनसङ्ख्या चाहिँ रहिरहन्छ अरे। कोही मर्ने कोही बाँच्ने गरेर चाहिँ कन्सट्यान्ट जनसङ्ख्या रहिरहन्छ भन्ने कुरा चाहिँ उनले यहाँ गरे है। अत्याधिक सन्तान उत्पादन भनेको धेरै चाहिँ क्षमतामा बच्चा जन्माउन सक्ने पोसिबिलिटी हुन्छ भनेर सम्झिनुहोस्। अनि दोस्रो भनेको बाँच्नका लागि सङ्घर्ष, जुन चाहिँ मैले अहिले मेलम्चीकै उदाहरण ल्याएर भनिसकेँ, तैपनि मैले यहाँबाट फेरि अध्ययन गरेँ। सबै जीवहरूले जन्माएका सन्ततिहरू नमर्ने हो भने सजीवहरूको सङ्ख्या के हुन्छ? अत्याधिक बढेर जान्छ। यो अर्थशास्त्र पढेको साथीहरूलाई नै अझ थाहा हुन्छ होला है। यो मार्शल हो मार्थल हो कसले एउटा सिद्धान्त दियो नि, त्यो के अरे मान्छे जब चाहिँ त्यो सङ्ख्या बढी भयो भने त्यो एउटै उसमा आउनको लागि चाहिँ मान्छे मर्ने अथवा केही हुने त्यस्तो हुन्छ भन्ने चाहिँ छ है। अत्याधिक चिज चाहिँ केही पनि रहँदैन भन्ने चाहिँ एउटा सिद्धान्त दियो मार्शल है कसले भन्नेले होइन। मैले पनि कता कता एउटा पढेको थिएँ, म फेरि अर्थशास्त्र चाहिँ पढेँ होइन। तर सबै सजीवहरूले जन्माएका सन्ततिहरू नमर्ने भने सजीवहरूको सङ्ख्या के हुन्छ? अत्याधिक बढेर जान्छ, जसले गर्दा खाना बस्नको अभाव हुन्छ अरे। त्यसले गर्दा के हुन्छ? खाना र बस्नको अभाव हुन्छ। तर त्यसो नभई सजीवहरूले आफू बाँच्नका लागि खान बस्न प्रजनन गर्न रोग अनि वातावरणसँग लड्नका लागि के गर्नुपर्छ? सङ्घर्ष गर्नुपर्छ। जुन जीवहरू, अब हेर्नुहोस् है यहाँ छ यसको मेन पोइन्ट, जुन जीवहरू सङ्घर्ष गर्न सक्छन्, जुन मान्छे लोकसेवामा मजारी सङ्घर्ष गरेर पढ्न सक्छ होइन, ती चाहिँ के हुन्छन्? पास हुन्छन्। अरू चाहिँ के हुन्छन्? गुल्टिन्छन्। त्यही त हो नि। जुन जीवहरू सङ्घर्ष गर्न सक्छन् ती अर्को पुस्तामा जान सक्षम हुन्छन् भने सङ्घर्ष गर्न नसक्ने सजीवहरू लोप भएर जान्छन्। डार्विनले यसलाई के भनेका छन्? बाँच्नका लागि सङ्घर्ष भनेका छन्। भनेको सङ्घर्ष गर्न नसक्ने जीवहरू के हुँदै जान्छन्? लोप हुँदै जान्छन्। जस्तो नेपालबाट अहिले रातो पान्डा के हुँदैछ? हराउँदै गइरहेको छ। उसले चाहिँ यो वातावरणमा सङ्घर्ष गर्न सकेन, क्रमशः हराउँदै गयो। त्यही हो। हेर्नुहोस्, परिवृत्ति र वंशज, यो भेरिएसन एन्ड हेरिडिटी भने है। अब यो भेरिएसन एन्ड हेरिडिटीमा सजीवहरूका सन्ततिहरू एक अर्कामा उस्तै भए तापनि, जस्तो मान्छेहरू सबै लगभग उस्तै छन् भने पनि केही न केही गुणमा के हुन्छ? फरक भएको पाइन्छ अरे। सजीवहरूका सन्ततिहरू एक अर्कामा उस्तै भए तापनि केही न केही गुणमा के हुन्छ? फरक भएको पाइन्छ। यसरी आकार र गुणमा हुने फरकपनलाई के भनिन्छ? परिवृत्ति भनिन्छ। परिवृत्ति भनेको चाहिँ प्रजातीय फरकपना नभएर एउटै प्रजातिमा हुने फरकपना पनि के हो? परिवृत्ति हो। वातावरण अनुकूल सबै सजीवहरू परिवृत्ति नहुन सक्छ। तसर्थ जुन सजीवहरूमा वातावरण अनुकूल परिवृत्ति हुन्छ ती बाँच्न सक्षम हुन्छन्, तर प्रतिकूल परिवृत्ति भएमा बाँच्न सक्षम हुँदैनन्। यसले के भन्यो भन्दाखेरि अब चाहिँ तपाईँको यो उही के अरे बाँच्नका लागि सङ्घर्ष र यसले चाहिँ लगभग लगभग उस्तै कुरा एक्सप्लेन गर्यो। भनेको चाहिँ वातावरण अनुकूल सबै सजीवहरूको के हुन्छ भन्दाखेरि त्यो सजीवले फरकपना ल्याउन पर्ने हुन्छ कि, जस्तो कि चौरी गाई चाहिँ, चौरी गाई भयो नि हिमालमा गएर चाहिँ उसले त्यहाँ बाँच्नका लागि के गर्यो, रुम चाहिँ आफ्नो शरीरमा चाहिँ रौँहरूको डेभलप गर्यो, हो कि होइन? वातावरण अनुकूल सबै सजीवहरू प्रवृत्ति नहुन सक्छ, तर उसले चाहिँ के गर्यो भन्दाखेरि रौँहरूको डेभलप गरेर आफूलाई वातावरण अनुकूल बनायो, ऊ बाँच्यो, हो कि होइन? भने तसर्थ जुन सजीवहरूमा अनुकूल प्रवृत्ति हुन्छ ती बाँच्न सक्षम हुन्छन्, तर प्रतिकूल प्रवृत्ति भएमा चाहिँ ती बाँच्न सक्षम हुँदैनन्। भनेको चाहिँ लर यहाँको गाई अथवा उसलाई लर उहाँ राखिदियो भने अहिले ती के हुँदैनन्, बाँच्न सक्षम हुँदैनन्। हामीलाई यहाँ कसले गोपाल सरले के भन्नुभयो राइट साइड 20 वर्षको अध्ययनपछि?
होइन सर, त्यहीँको म्यासेजकै रिप्लाई हो।
ए ठिक ठिक सर, मैले यहाँ म्यासेज
म्यासेजकै रिप्लाई हो सर।
ए मलाई थाहा थिएन सर, त 20 वर्षपछिको अध्ययनबाट यो ल्याएका भन्ने चाहिँ है। सरले जुन भनिदिनु मलाई नि एउटा नयाँ जानकारी भयो भन्ने मैले अनुभूति गरेँ। अब त्यसपछि गएँ प्राकृतिक छनौट, प्राकृतिक छनौट नेचुरल सेलेक्सनको सिद्धान्तमा है। सजीवहरूमा वातावरण अनुकूल, अब प्राकृतिक छनौट भनेको वातावरण अनुकूल गुणहरू विकास भए बाँच्न सक्छन्, तर प्रतिकूल गुणहरू विकास भएमा चाहिँ के हुन्छन्, लोप हुन्छन्। भनेको वातावरण अनुकूल के हुनु पर्यो, गुण विकास गर्यो भने चाहिँ त्यसले ती वातावरण उही हो कि लास्टमा चाहिँ कुरो के हो भन्दाखेरि यसमा पनि त्यही हो, बाँच्नको लागि सङ्घर्ष नै हो। वातावरण अनुकूल आफूलाई बनाउन सक्यो भने बाँच्यो, नत्र सकेन। त्यही भएर वातावरण अनुकूल के गर्नुपर्छ, गुणहरू विकास भए बाँच्न सक्छन्, तर प्रतिकूल गुणहरू विकास भएमा चाहिँ के हुन्छन्, लोप हुन्छन् भन्ने कुरा यसले गर्यो। कुनै सजीव कति बाँच्ने हो भन्ने कुरा प्रकृति आफैले छनौट गर्छ। कुनै पनि जस्तो हाम्रो यो प्रकृति के अरे भगवानको भरोसा, हाम्रो उसमा केही पनि छैन, जे लेखेर आयो त्यही हुन्छ भन्छौँ नि, कुरो यही हो कि। हेर्नुहोस्, कुनै सजीव कति बाँच्ने हो भन्ने कुरा चाहिँ प्रकृति आफैले के गर्छ, छनौट गर्छ। बाँच्नका लागि सङ्घर्ष गर्ने क्रममा जुन अङ्ग वा गुण उपयोगी हुन्छ, बाँच्नका लागि सङ्घर्ष गर्ने क्रममा जुन चाहिँ त्यो के अरे उसले विकास गरेको हुन्छ, डेभलप गरेको हुन्छ, त्यो अङ्ग अथवा त्यसले डेभलप गरेका गुणहरू के हुन्छन् भन्दाखेरि उपयोगी हुन्छन्। ती गुणहरू सन्ततिमा सर्दै जान्छन् अरे, र प्रत्येक वंशमा अझ उपयोगी गुणहरू विकास हुँदै जान्छ। धेरै वर्षपछि सन्ततिहरू बिल्कुलै नयाँ गुण भएको देखा पर्छन्। यस प्रकार बढ्दा उन्नतिशील जीवको छनौट र क्रम के अरे उन्नतिशील जीवको छनौट र कम उन्नतिशील जीवको विनाश हुन्छ। यसलाई प्रकृतिको छनौट भनिन्छ। यसरी सजीवहरू सङ्घर्षमा विजयी मात्र बाँच्छन् भनेको लास्टमा चाहिँ यसरी सजीवहरू सङ्घर्षमा विजयी मात्र बाँच्छन् भनेको लास्टमा कहाँ गयो, बाँच्नका लागि सङ्घर्षमै गयो। भनेपछि लगभग सबै कुराहरू चाहिँ यिनका जति कुराहरू छन् यो ख नम्बर स्ट्रगल फर एक्जिस्टेन्ससँगै आधारित भएर चाहिँ यिनले अरू दिएका छन्। अब यो अत्याधिक फर्टिलिटी भनेको चाहिँ त त्योसँग हुने हो, कुनै पनि सजीवमा हुने हो यो होइन, तर चाहिँ सबै गुणहरू चाहिँ यिनले दिएका चाहिँ सबै कुराहरू चाहिँ लास्टमा गएर चाहिँ उनले अन्त्यमा लगेर कहाँ नै टुङ्ग्याएका छन् भन्दाखेरि स्ट्रगल फर एक्जिस्टेन्समै लगेर टुङ्ग्याएका छन्। अनि त्यसपछि चाहिँ नयाँ जातिको उत्पत्ति भनेको चाहिँ त्यसपछि के हुन्छ अरे भन्दाखेरि हरेक यी सबै प्रक्रिया सकिएपछि चाहिँ बाँच्नका लागि सङ्घर्ष गर्दै अनुकूलित भएका सजीवहरू सङ्घर्ष गरे, जुन चाहिँ अनुकूलित भयो नि, बाँच्नका लागि सक्षम भयो नि, ती सजीवहरू बाँच्नका लागि सक्षम हुन्छन्। यस्ता अनुकूलित हुने गुण सन्ततिहरूमा सर्दै जान्छ। भनेको चाहिँ त्यो सक्षम भयो नि, जुन चाहिँ बाँच्नका लागि सक्षम भयो नि, त्यो सक्षमता चाहिँ अन्य त्यसभन्दा पछाडिका जीवहरूमा के हुँदै जान्छ, सर्दै जान्छ अरे के। त्यस्ता गुणहरू सन्ततिहरूमा सर्दै जान्छ। यसरी परिवर्तित वातावरणमा बाँच्न सक्षम सजीवका गुणहरू सन्ततिहरूमा सर्दै जाँदा धेरै वंशपछि पुर्खाहरूभन्दा फरक गुण भएका सन्तानको उत्पत्ति हुन्छ। यिनै सन्ततिहरूमा नयाँ सजीवको रूपमा विकसित हुन्छन्। एउटै पुर्खाबाट दुई वा बढी नयाँ जीवको उत्पत्ति हुन जान्छ भनेर चाहिँ नयाँ जातिको उत्पत्तिमा लगेर चाहिँ यिनले आफ्नो कुरा टुङ्ग्याएका छन्। अब यति मात्रै छैन, फेरि डार्विनको कुरामा पनि के भयो भन्दाखेरि आलोचना हुँदै आइरहेको छ। मैले म्यासेज हेरेँ, डार्विनको अवधारणा 6वटा होइन र भने, अब 5वटा मात्रै हो है यो चाहिँ मैले देखेको चाहिँ, मैले जानेको आजसम्म 6वटा चाहिँ होइन है। हामीले कसले सुन्नुभयो? रमा मिसले हो। अब मैले चाहिँ 5वटै हो देखेको, किताबमा पनि 5वटै छ होइन। अर्को के हो र रमा मिस भन्नुहोस् त, तपाईँले जान्नुभएको अर्को डार्विनको अवधारणा?
हजुर सर।
हजुर हजुर, डार्विनको अर्को अवधारणा कुन हो भन्नुहोस् त? यिनै पाँचवटा भन्दा मैले थाहा पाएको छैन है।
खै मैले कता कता छवटा पढे मानेर कन्फ्युज भएर सोधे हो कि।
होइन होइन, यो पाँचवटै हो मिस।
हस् सर।
अब डार्विनको पनि यो आलोचनाहरू हुन थालेको छ है। डार्विनले पनि यो परिवृत्तिबाट जीवको उत्पत्ति सम्बन्धी स्पष्ट वर्णन गरेकै छैनन्। यहाँ पनि त्यही, यहाँ यहीँ हेऱ्यौँ भने पनि हामीले परिवृत्तिबाट कसरी हुन्छ भन्ने कुरो चाहिँ त्यसरी मजाले उनले चाहिँ स्पष्ट रूपमा एक्सप्लेन गरेका छैनन्। यसलाई पनि लर केमा जोडेका छन्? बाँच्नका लागि सङ्घर्षमै लर जोडेका छन् होइन। परिवृत्ति र वंशज त भने, तर त्यसलाई पनि लर बाँच्नका लागि सङ्घर्ष चाहिँ जोडेका छन् है। ती कुराहरू सबै त्यही लर जोडेको कारणले गर्दा उनले परिवृत्तिबाट जीवको उत्पत्ति सम्बन्धी स्पष्ट वर्णन चाहिँ गरेका छैनन्। अनि त्यसपछि चाहिँ अर्को के छ भन्दाखेरि प्राकृतिक छनौट भनेको नयाँ जातिको विकासको कारक मात्र हो भनेको चाहिँ प्राकृतिक छनौट भनेको नयाँ जातिको विकासको कारक मात्र हो, यो पुरै कारक होइन, किनभने उत्परिवर्तन भएर पनि जीवहरूमा भिन्नता आएको देखिन्छ। भनेपछि चाहिँ यिनले के भनेथे भन्दाखेरि यिनले उत्परिवर्तनबाट हुँदैन, पुरै चाहिँ के हुन्छ भन्दाखेरि प्राकृतिक यो वातावरणीय प्रभावले गर्दाखेरि चाहिँ त्यो एउटामा डेभलप भएको गुणहरू चाहिँ क्रमशः अरू सन्ततिहरूमा सर्दै जान्छ भन्ने कुरा यिनले गरे। तर चाहिँ उत्परिवर्तन भएर पनि सजीवहरूमा के भएको पाइएको छ भने भिन्नता पाइएको छ। उत्परिवर्तन भएर मान्छेका छवटा औँला पाइएको छ। त्यो भएर यो कुरामा पनि के छ, आलोचना गरेको छ। प्राकृतिक छनौटमा यदि उपयोगी भिन्नता मात्र, प्राकृतिक छनौटमा यदि उपयोगी भिन्नता मात्र छनौट भएको भए काम नलाग्ने कुराहरूको छनौट नहुनु पर्ने हो, तर भएकै पाइन्छ भन्ने कुराहरू चाहिँ यसले गरेको छ। भनेको चाहिँ यो के हो भन्दाखेरि प्राकृतिक छनौटमा चाहिँ उपयोगी भिन्नता मात्र छनौट भएको भए चाहिँ काम नलाग्ने कुराहरू छनौट नहुनु पर्ने भनेको अब कुनै कुनै अङ्गहरू चाहिँ हामीले चाहिँ यो छनौट गर्दाखेरि जुन अङ्ग हामीले प्रयोगमा ल्याउँछौँ होइन, त्यो अथवा जुन चाहिँ त्यो उसको लागि सङ्घर्ष रत छ होइन, त्यस्तो मात्रै बाँच्नु भयो, तर चाहिँ काम नलाग्ने कुराहरू पनि कुनै कुनै आएका छन् भन्ने कुरा चाहिँ यिनको आलोचना गरेको पाइन्छ। र यससँग चाहिँ मैले डार्विनको सकाएँ भन्ने मैले फिल गरेँ। अब हामीले यहाँ
सर।
हजुर सर, हजुर।
सर, यो उत्परिवर्तन भनेको कुनै तल्लो पुस्ताको कुनै एउटा पुस्तामा चाहिँ अचानक आउने गुण होइन?
हो सर, उत्परिवर्तन भनेको चाहिँ अचानक आउने गुण हो।
पुस्ताको चाहिँ तल्लो पुस्ता भनौँ न।
उत्परिवर्तन
त्यही त।
अचानक आउने गुण उत्परिवर्तन हो होइन। परिवृत्ति भनेको चाहिँ तपाईँको यो के अरे ऊ सन्ततिहरूबाट सन्ततिमा केही कुराहरू नयाँ गुणहरू आए भने चाहिँ ती गुणहरू चाहिँ अर्कोमा सर्दै गयो भने चाहिँ त्यो चाहिँ परिवृत्ति भयो होइन। उत्परिवर्तन भनेको चाहिँ तपाईँको अचानक देखिने गुण हो कि। अरू सरहरू भन्नुहोस् है। अब त्यसपछि हाम्रो यहाँ आरएनए डिएनए को बाँकी छ क्या है, होइन?
होला सर।
मैले आरएनए को र डिएनए को चाहिँ म त्यो बुकमा रहेनछ होइन, अनि मैले अर्को बुकबाट राख्दा पनि राखिनँ, त्यो खासै गाह्रो पनि छैन जस्तो लाग्यो मलाई होइन। अनि मैले त्यो एकछिन यसैबाट एक्सप्लेन गरिदिएँ है त। मैले अर्को किताबबाट है, यो गोपी सरको किताबमा छ रहेछ होइन, आरएनए र डिएनए को बारेमा। म सुरुमा डिएनए को बारेमा एक्सप्लेन गरेँ। अब यो चाहिँ हामीले यहाँ छैन, हामीसँग जम्मा 8 मिनट छ, मैले त्यो 8 मिनट समयमा भ्याउँछु र भोलि चाहिँ मिल्यो भने म यसका यो गोपी सरको किताबमा भएको क्वेसनहरू चाहिँ म सबै गराउने प्रयास गर्छु है।
विवेचन सर।
हजुर हजुर।
गोपी सरको बुकमा त अवधारणा छवटा नै छ त।
यहाँ यो दुई वर्ग बिचको जनावरबाट प्राप्त प्रमाण भनेको नि।
त्यो ऊ रहेछ के मिस, त्यसमा चाहिँ त्यो बाँच्नको लागि सङ्घर्ष र सक्षम नै बाँच्छन्लाई एउटैमा राखेको छ कि यसमा, त्यो बुझेँ है मैले त।
यो होइन मिस। होइन होइन, यो दुई वर्ग बिचको, यहाँ सुन्नुहोस् न,
त्यो त हो अवधारणा भनेर आयो भने के गर्ने त? पाँचवटा, छवटा, चारवटा भनेर अप्सन पनि त आउन सक्ने सम्भावना हुन्छ।
त्यो त पाँचै हो मिस।
पाँच नै हो है।
अब किन भन्नु न, हामीले आधिकारिक किताब हेरेको नि त, 9-10 को किताब आधिकारिक हो, हो कि होइन ल भन्नुहोस् त।
हो सर।
अब आधिकारिक किताब
होइन एकदमै 9-10 को किताब जस्तो आधिकारिक त कुनै पनि छैन।
आधिकारिकै त्यसैले मानिन्छ, त्यो भएर हामीले पाँचै हानौँ जस्तो लाग्छ है।
होइन,
अब यहाँ चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ प्रत्येक जीवमा प्रशस्त सन्तान बाँच्नका लागि सङ्घर्ष, सक्षम नै बाँच्छन्, यो दुईटा एउटै हो। फेरि यो बाँच्नका लागि सङ्घर्ष भएपछि सक्षम नै बाँच्छन् भने 2 र 3 एउटै हो है। यहाँ बुझ्नुभयो नि, यसले राखेको के त्यो कुरा हो। अब सुन्नुहोस् है, म यो अलिकति डिएनए र आरएनए को बारेमा भनिहाल्छु, 6 मिनटको टाइम छ होइन।
अब यो हामी डिएनएमा गयौँ भने डिएनए
ओरिजिन अफ स्पिसिस।
हजुर सर।
यो सर।
सर, भन्नु सर। भन्नु सर।
यो the origin of species नामको
59।
पुस्तकमा, त्यो पुस्तकमा चाहिँ पाँचैवटा छ। त्यो पुस्तक अनुसार हो नि त, त्यो ओरिजिन अफ स्पिसिस प्रकाशन गरे हो नि त, होइन?
हो, हजुर, त्यसमा पाँचवटै छ सर।
त्यसले गर्दाखेरि पाँचैवटा हो है।
हजुर, त्यो पाँचवटै हो सर, पाँचवटै। अब म यो डिएनए र आरएनएको बारेमा अलिकति एक्सप्लेन गरेँ है सरहरू।
हुन्छ सर, बढाउँ।
यो डिएनए, अब यहाँ डिएनए को बनावट भने होइन, डिएनए नाइट्रोजन बेस, फस्फेट र सुगर मिलेर बनेको हुन्छ अरे।
हस् सर।
डिएनए चाहिँ तिन थोक मिलेर बनेको हुँदो रहेछ। एउटा चाहिँ नाइट्रोजन बेस, एउटा फस्फेट, नाइट्रोजन, फस्फोरस र सुगर, सम्झिनु त्यसरी है। नाइट्रोजन बेस, फस्फेट र सुगर मिलेर बनेको हुन्छ। डिएनएमा नाइट्रोजन बेस चार प्रकारको हुन्छ है। डिएनएमा चाहिँ डिएनए के के मिलेर बनेको हुन्छ? नाइट्रोजन बेस, फस्फेट, सुगर, तिन थोक मिलेर बनेको हुन्छ। र डिएनएमा चाहिँ नाइट्रोजन बेस हुन्छ नि, त्यो चाहिँ डिएनएमा नाइट्रोजन बेस चाहिँ के हुन्छ? चार प्रकारको मिलेर बनेको हुन्छ। त्यो चार प्रकारकोलाई चाहिँ मैले कसरी सम्झिन्छु भन्दाखेरि क्याट जी भनेर सम्झिन्छु। सिएटी अनि जी। क्याट जी भनेको चाहिँ त्यसका चारवटा हुन्। सी भनेको चाहिँ साइटोसिन, ए भनेको चाहिँ एडिनिन, टी भनेको चाहिँ थाइमिन, जी भनेको ग्वानिन। यी चारवटा चाहिँ नाइट्रोजन बेस मिलेर बनेको हुन्छ। नाइट्रोजन बेस चारवटा चिजहरू मिलेर बनेको हुन्छ है। अनि त्यसपछि चाहिँ अब यो फस्फेट र सुगर मिलेर बनेको हुने भयो। एडिनिन एले थाइमिनसँग र ग्वानिन जीले चाहिँ सीसँग जोडा बनाउँछ। जहिले पनि एट भनेर सम्झिनुहोस्। अनि एटको जोडा हुन्छ कि एटीको जोडा हुन्छ, एटको जोडा हुन्छ है। ए र टीको जोडा मिलेर बसेको हुन्छ भने अब अरू ए र टीको जोडा मिल्यो भने बाँकी दुईटाको जोडा अटोमेटिक मिलेर बसेको हुन्छ। भनेपछि दुईटा जोडा के को? एटको जोडा मिलेर बसेको हुन्छ भने अर्को बाँकी चाहिँ दुईटा जोडा अटोमेटिक जी र सीको मिलेर बनेको हुन्छ होइन। डिएनएबाट जिन, के अरे, यसरी बनेको डिएनएबाट जिन बन्दछ जसले वंशजका गुणहरू बोकेको हुन्छ। डिएनएले चाहिँ वंशजका गुणहरू बोकेको हुन्छ, जुन हामीले अगाडि नै कुरा गरेका थियौँ। डिएनए हेर्दा बटारिएको भर्याङ जस्तो हुन्छ अरे, बटारिएको हुन्छ। र यो डिएनए चाहिँ दुई त्यान्द्रे पनि हुन्छ है। यसमा दुईवटा त्यान्द्रा हुन्छ नि, दुईवटा त्यान्द्रा यसरी बटारिएर गएको हुन्छ कि, यसरी बटारिएर गएको हुन्छ है यो डिएनए चाहिँ दुईवटा त्यान्द्राहरू। अब त्यसपछि मैले आरएनएमा गएँ। हामीसँग जम्मा 4 मिनटको समय छ। आरएनएमा एउटा मात्र तान्द्रा हुन्छ, तर आरएनएमा चाहिँ के पाइन्छ भन्दाखेरि राइबोस सुगर पाइन्छ। डिएनएमा चाहिँ के के? नाइट्रोजन बेस पाइन्छ एउटा, अनि अर्को के? फस्फेट, र अर्को के पाइन्छ भनेको थिएँ मैले? नाइट्रोजन बेस, फस्फेट र सुगर पाइन्छ भनेको थिएँ, सुगर मिलेर बनेको। तर आरएनए चाहिँ के हुन्छ? दुई त्यान्द्रा हुन्छ, यसमा चाहिँ राइबोस सुगर मात्रै पाइन्छ है। अनि नाइट्रोजन बेसमा यसको पनि नाइट्रोजन बेस हुन्छ। त्यो नाइट्रोजन बेसमा चाहिँ के हुन्छ भन्दाखेरि अहिलेको क्याट जी थियो भने अहिलेको कट जी, सियुटिजी, अहिलेको सिएटिजी, क्याट जी, बिरालो जी अहिलेको डिएनए चाहिँ। अनि यो चाहिँ कट जी भनेको बिरालोलाई काटिदिउँ भनेको चाहिँ आरएनए चाहिँ के? कट जी, सियुटी जी भनेर सम्झिनुहोस् है। अब सी भनेको चाहिँ अहिलेकै हो, यु भनेको चाहिँ युरासिल हो, सी भनेको साइटोसिन हो होइन, यु भनेको युरासिल, सियुटी भनेको चाहिँ थाइमिन, जी भनेको चाहिँ ग्वानिन है। यति हुन्छ। अब यिनमा चाहिँ कुनमा कुन हुन्छ, कुनमा कुन हुँदैन भनेर एउटा प्रश्न सोध्ने ठाउँ यसमा रहन्छ है, त्यहाँभन्दा बाहेक यसमा हुँदैन होइन। आरएनए चाहिँ तिन प्रकारको हुन्छ, एउटा मेसेन्जर, एउटा ट्रान्सफर र एउटा राइबोसोमल चाहिँ आरएनए हुन्छ भनेर तिन प्रकारका आरएनए हुन्छ भनेर चाहिँ यसले एक्सप्लेन गरेको छ। त्यसपछि चाहिँ अब मैले यिनीहरूको डिफ्रेन्समा गएँ। डिएनए र आरएनएको डिफ्रेन्समा चाहिँ डिएनए चाहिँ क्रोमोजोममा पाइन्छ। डिएनए केमा पाइन्छ भनेर सोध्न सक्ला कहिलेकाहीँ, यो चाहिँ क्रोमोजोममा पाइन्छ भने आरएनए भनेको चाहिँ साइटोप्लाज्ममा पाइन्छ। डिएनए क्रोमोजोम, आरएनए के? साइटोप्लाज्ममा। यो मैले अगाडि पनि उसमा एक्सप्लेन गरेँ जस्तो लाग्छ यो ब्लड सर्कुलेसन प्रोसेसमा। डिएनएमा दुईवटा तान्द्रा, आरएनएमा एउटा तान्द्रा। डिएनएमा अहिले मैले भने डिएनए क्याट जी हो, बिरालो जी हो, त्यस्तै आरएनए भनेको कट जी हो। त्यस्तै यसमा यो चाहिँ डिअक्सी राइबोज सुगरबाट बनेको हुन्छ भने अर्को चाहिँ राइबोज सुगरबाट बनेको हुन्छ। डिएनए चाहिँ के? डिएनए भन्ने बित्तिकै डिअक्सी राइबोज सुगरबाट बनेको हुन्छ भने अर्को चाहिँ के? राइबोज सुगरबाट बनेको हुन्छ। हाम्रा यहाँ म्यासेजहरू धेरै नै आएको रहेछ है, 10वटा जति आएर रहेछ। अब यो चाहिँ के हो भन्दाखेरि यसो हेरेँ, ए हाम्रो यो वाट्सन एन्ड क्रिकले के हो सर, यो लायन सरले राख्नु भएको वाट्सन एन्ड क्रिकले भन्ने?
डिएनएको आविष्कार कि।
हाम्रो डिएनए र आरएनए यति मैले भने है। अब तिनीहरूको यो दुईटा डिएनएको यस्तो दुईटा ऊ त्यान्द्राको त के भन्छ, यो दुईटा पोइन्टलाई के भन्छ कि त्यो पोइन्टहरू बिचको दूरी चाहिँ 34 आर्मस्ट्रङ हुन्छ भने तिनीहरूको यो बाँकी त्यो लेन्थ के त्यो के भन्छ ए र जी अथवा त ऊ बिचको चाहिँ लेन्थ चाहिँ हाम्रो जम्मा 3.4 आर्मस्ट्रङ चाहिँ हुन्छ भन्ने कुरा छ। यो चाहिँ अब आफै हेरौँ। अब भोलि चाहिँ प्रसिम, भोलि चाहिँ हाम्रो गोपाल सरको क्लास हुन्छ है। गोपाल सर।
हजुर गुरु।